नामबाट नागरिक पहिचान दिने कुरालाई हामीले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्था गरेर जानेछौँ भन्ने खालको कुरा त 62-63 को आन्दोलनमा सर्वभारी सङ्ख्यामा महिलाहरू त्यतिकै सडकमा आएका होइन। यो समानताको हकमा पनि नेपालको संविधान होइन कानुनको नजरमा सबै नागरिकहरू समान हैसियतका नागरिक हुनेछन् भन्ने कुरालाई संशोधन गरौँ। त्यसले गर्दा छोरा भएर जन्मेको आधारमा उसले चाहिँ नि बढी अधिकार पाउँछ, छोरी भएर जन्मेको आधारमा उसले कम अधिकार पाउँछ भन्ने खालको कुरो त्यसमा क्लियर गरेर जाउँ। होइन भने समानताको हकमा पनि हामी समानता लेख्छौँ, नागरिकताकै धारामा पनि 11(1) ख मा समान आमा अथवा बाबु लेख्छौँ। अनिखेर धारा महिलाको हकमा धारा 38(1) मा गएर फेरि वंशीय हकको सन्दर्भमा विभेद गरिने छैन भन्ने कुरो लेख्छौँ। अनिखेर फेरि अब यो अहिले विधेयक ल्याउँदाखेरिमा पनि यहाँ थुप्रै ठाउँमा चाहिँ बाबु पहिचान नभएको आधारमा अथवा बाबु विदेशी भएको आधारमा, बाबु देखाउन नसकेको आधारमा जुन ढङ्गको विभेद गर्ने खालका कुराहरू छन्, यो कुरालाई स्वीकार गर्न सकिँदैन भन्ने खालको कुरो सैद्धान्तिक हिसाबबाट मैले सबभन्दा पहिला राखेँ।
हाम्रो नागरिकलाई व्यवस्थित गर्ने, हाम्रो नागरिकलाई नागरिक बनाउने र उस हाम्रो त्यसपछि मात्र हाम्रो मुलुक समृद्ध बन्छ भन्ने लाग्छ। त्यसै यसै जानुपर्छ। यसको बारेमा तत्काल हामीले फेरि पनि सभापतिज्यूको चेयरबाट यसलाई निर्देशित हुनुपर्छ, निर्देशन जारी गर्नुपर्छ राज्यलाई। हाम्रो कति हो 65 63 65 पछि अनि बाँडेको 3 जनाको मनपरी ढङ्गले बाँडेको नागरिकता कति हो, गैर नागरिकहरूले कतिजनाले पाए, यसको बारेमा हामी अनि त्यसको जानकार, मुलुक जानकार हुनु पर्यो, यो समिति अनि त्यसका बारेमा जानकारी राख्नु पाउनु पर्यो भन्ने मलाई लाग्छ। र अर्को भनेको यो विधेयक भनेको हामीले यसो हेऱ्यौँ, यो कानुन मात्र होइन, यो हामी छलफल कानुनको बारेमा गरिरहेको छौँ, तर यसको विषयवस्तु भनेको यो राजनीति हो, नागरिकताको सन्दर्भमा जोडिएको जे छ यो। अनि हामी राजनीतिक तहमा अनि त्यसपछि छलफल नगरी राजनीतिक तहमा हामीले यसको एउटा निचोडमा नपुगे अनि हामी सहमतिमा पुग्न सक्दैनौँ भन्ने कुरा त यही संशोधनकर्ताहरूको टिमबाटै पनि प्रष्ट देखिन्छ।